शुभ बिहानी समस्त श्रोता एवं दर्शकलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। युट्युब च्यानल एस्ट्रोलोजर लक्ष्मी ज्ञवाली, फेसबुकमा ज्योतिष लक्ष्मी ज्ञवालीमा एकैसाथ प्रसारित मेरो दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा मलाई प्रेरणा स्वरूप च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनुहुनेछ। विक्रम सम्वत 2082 साल 7 महिना 13 गते गुरुबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। सन् 2025 10 महिना 30 तारिक सिद्धार्थ नाम संवत्सर शिशिर दक्षिणायनी शरद ऋतु। सूर्योदय बिहान 6:14, सूर्यास्त बेलुकी 5:19 जाने हुनेछ। चान्द्रमान अनुसार कार्तिक शुक्ल पक्षको नवमी तिथि 56 घडी 6 पला उपर दशमी रहेको छ। श्रवण नक्षत्र 21 घडी 5 पला उपर धनिष्ठा। गण्डयोग 53 घडी 17 पला उपर वृद्धि रहेको छ। बालवकरण 26 घडी 27 पला उपर कौलव र तैतिलकरण रहेको छ। जहाँसम्म राहुकाल दिउँसो 1:30 देखि 3 बजेसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। आज गुरुबार, त्यसैले सम्मुख चन्द्रमाको यात्रा दक्षिण अशुभ रहनेछ। जहाँसम्म कुम्भमा चन्द्रमा गएपछि पश्चिम यात्रा गर्न सक्नुहुनेछ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले स्त्रीवृद्धि भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। हर क्रियाकलापमा सहजता उत्पन्न हुनेछ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। नयाँ इष्टमित्रसँग सम्बन्ध विस्तार हुन सक्छ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृक्ष राशिका जातकका लागि चन्द्रमाको नवौं गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले धर्मलाभ भन्दछ। प्रत्येक क्रियाकलापमा संलग्न जातकहरू आध्यात्मिक भावना वृद्धि हुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनाले महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुनेछन्। पिताजन र गुरुको आशीर्वादमा वृद्धि हुनेछ। समग्र क्षेत्र, पेसा, व्यवसायमा सकारात्मक सङ्केत प्राप्त हुनाले मन हर्षित रहनेछ। वृक्ष राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक सकभर नयाँ कार्य, नयाँ यात्रा आरम्भ नगर्दै राम्रो। गर्नै परे शुभ साहित्य र शुभ सगुनको अनिवार्य प्रयोग गर्नुहोला। यात्रामा विघ्न, बाधा र कठिनाइहरू उत्पन्न हुनेछन्। प्रत्येक क्रियाकलापमा लगानी गरिएको अनुपातमा प्रतिफलमा कमी आउन सक्छ। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या होला। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक दाम्पत्य जीवनमा प्रेम, सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा विगतको अनुपातमा प्रतिफलहरू बढी प्राप्त हुनेछ। परिवारमा मेलमिलाप साथै नयाँ प्रेम प्रस्तावका लागि आजको दिन उचित रहेको छ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक शारीरिक मानसिक स्फूर्ति मजबुत रहनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग पनि मजबुत रहनेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हातमाथि छ। आय आर्जन क्षेत्रमा विगतको तुलनामा बढी नै सफलता प्राप्त हुनेछ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले आकस्मिक लाभ भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा विभिन्न पेसामा क्रियाशील जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। विशेषतः शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र, पेसा, व्यवसायका जातकभन्दा बढी लाभान्वित हुनुहुनेछ। आकस्मिक धन प्राप्ति हुन सक्ने प्रबल योग परेको छ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक विगतको अनुपातमा प्रतिफलमा कमी रहनेछ। हर क्रियाकलापमा विघ्न बाधा र अवरोधहरू सिर्जना हुन सक्छन्। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहन सक्छ। भौतिक सुख सुविधाको क्रय विक्रय र जग्गा जमिनको मामलोमा हात नहाल्दै राम्रो। गर्नै परे शुभ साइत र शुभ सगुनको प्रयोग गर्नुहोला। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। विभिन्न क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम साहस उत्साह उमङ्ग मजबुत रहनेछ। सरकारवाला पक्षबाट महत्त्वपूर्ण सहयोग प्राप्त हुनेछ। भाइ बहिनी र श्रमिकहरूको विगतको तुलनामा सहयोगमा बढोत्तरी हुनेछ। वृश्चिक राशिका जातकले आज छोटो र रमाइलो यात्राको सम्भावना छ। वृश्चिक राशिका जातकले सदा ओम ओंकाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले वाणी लाभ भन्दछ। बोलीबाटै महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। नयाँ र पुराना क्रियाकलापमा विगतको तुलनामा प्रतिफलमा वृद्धि हुनेछ। मिष्टान्न भोजनको अवसर छ। विगतको तुलनामा परिवारजन, इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षको सहयोगमा वृद्धि हुनेछ। धनुराशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचरले अन्न लाभ भन्दछ। विभिन्न क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक आफ्नो क्षेत्रमा प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नेछ। शारीरिक मानसिक सन्तुष्टि मजबुत रहनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले विगतको तुलनामा सहयोगमा वृद्धि गर्नेछन्। मकर राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको 12 गोचर छ, यसले व्यय भन्दछ। तर विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। हर क्षेत्रमा सकारात्मक प्रतिफलहरू प्राप्त हुनेछ। सरकारवाला पक्ष, इष्टमित्र, बन्धुबान्धवहरूले सहयोगमा वृद्धि गर्नेछन्। स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त राम्रै छ, तर अन्य क्षेत्र पेसा व्यवसायमा स्वदेशमै क्रियाशील जातकहरू विगतमा अनुवादमा प्रतिफलमा कमी रहनेछ। आपसमा मनमुटाव र वैमनस्यता बढ्नेछ। खानपिनको खराबीको कारण शारीरिक आलस्यता बढ्न सक्छ। कुम्भ राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक प्रशंसाको पात्र हुनुहुनेछ। मान्यजन दाजु र दिदीको सहयोगमा वृद्धि हुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। विगतमा रोकिएका कामहरू सम्पन्न हुनेछन्। तपाईँका लागि आजको दिन फलपापूर्ण छ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।